कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो हृदयमा आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। आमेन। धर्मशास्त्र बाइबल हामीले पढिसक्यौँ र आजको वचनको शीर्षक मैले दिएको छु, विश्वासद्वारा धर्मी ठहरिएको 7 परिणामहरू। विश्वासद्वारा धर्मी ठहरिएको 7 परिणामहरू। हामीलाई थाहा छ, हामीले प्रभु येशू ख्रीष्टलाई जुन दिन प्रभु र मुक्तिदाताको रूपमा विश्वास गर्यौं, रोमी 1:17 पदले स्पष्ट भन्छ, धर्मी जन चाहिँ विश्वासद्वारा जिउँदछन्। यसको मतलब हामी धर्मी ठहरिएको पनि विश्वासद्वारा हो। हामीले जुन दिन येशू ख्रीष्टलाई विश्वास गर्यौं, जुन दिन हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा निम्तो गर्यौं, हामीले जुन दिन प्रभु येशू ख्रीष्टलाई अपनायौं, त्यही दिनबाट प्रभु येशू ख्रीष्टले हामीलाई अपनाउनु भएको छ, हामीलाई स्वीकार्नु भएको छ र उहाँले हामीलाई विश्वासद्वारा धर्मी ठहराइसक्नु भएको छ। हामी धर्मी भइसकेका छौँ। अब यो धार्मिकता चाहिँ हामीले आर्जन गरेको धार्मिकता होइन। यो धार्मिकता परमप्रभु परमेश्वर स्वयंले हामीलाई ख्रीष्ट येशू मार्फतबाट हामीलाई पहिराइदिनु भएको हो। हालेलुया। यदि धार्मिकता हामीले आर्जन गर्न सक्ने कुरा हो भने, यदि हामीले गरेको असल कामको कारणले गर्दा, हामीले गरेको प्रार्थनाको कारणले गर्दा, हामी बसेको उपवासको कारणले गर्दा, हामीले गरेको राम्रो कामकाजहरूको कारणले गर्दाखेरि हामी धर्मी ठहरिने हौँ भने ख्रीष्ट येशू व्यर्थैमा मर्नुभयो। तर ख्रीष्ट येशू व्यर्थैमा मर्नु भएन प्रिय मित्रहरू। ख्रीष्ट येशू तपाईँ र मलाई धर्मी तुल्याउनुको निमित्त, तपाईँ र म जो पापमा मरिरहेका थियौँ, हराइरहेका थियौँ, हामी जस्तो अन्धकारमा रुमलिरहेको, पापमा मर्दै गरेको, नरकमा जाँदै गरेको मानिसहरूलाई बचाउनुको निमित्त ख्रीष्ट येशू धर्मी परमेश्वर अधर्मीहरूको निमित्त मर्नुभयो। अधर्मीहरूको निमित्त धर्मी परमेश्वरले आफ्नो रगत बहाउनु भयो। र आज त्यो रगत त्यो मानिसहरूको लागि लागू हुन्छ जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दछन्। जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दछन् तिनीहरूमाथि ख्रीष्ट येशूको त्यो रगत लागू हुन्छ र ती मानिसहरू धर्मी ठहरिन्छन्। प्रिय मित्रहरू, हामी आफैद्वारा कदापि हामी धर्मी ठहरिन सक्ने थिएनौँ। हाम्रो लागि स्वर्गको राज्य हामीले किन्न सक्ने थिएनौँ, हामीले प्राप्त गर्न सक्ने थिएनौँ। तर प्रभुले हामीलाई हाम्रो निमित्त आफ्नै पुत्रको रगत बहाइकन, येशू ख्रीष्टको रगत बहाइकन हामीलाई किनिदिनु भएको छ। जसको कारणले गर्दा आज परमेश्वरले जब हामीलाई देख्नुहुन्छ, उहाँले हामीलाई धर्मीहरूको रूपमा देख्नुहुन्छ। प्रिय मित्रहरू, हामी संसारमा हुँदाखेरि हामीमा कमजोरीहरू धेरै छन्। ममा कमजोरीहरू छन्, तपाईँमा कमजोरीहरू छन्, ममा समस्याहरू छन्, तपाईँमा समस्याहरू छन्। तरै पनि परमेश्वरले जब हामीलाई हेर्नुहुन्छ, उहाँले आफ्नो पुत्र मार्फत हामीलाई हेर्नुहुन्छ। त्यसैले हामीलाई जब उहाँले हेर्नुहुन्छ, उहाँले हामीलाई धर्मीजनहरू भन्नुहुन्छ। प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले गर्दा, धर्मी ठहरिएको कारणले गर्दा अब हामीमा 7वटा परिणामहरू यहाँ उल्लेख गरिएको छ। नम्बर 1 मा हाम्रो मिलाप परमेश्वरसँग भएको छ। तपाईले पद 1 लाई हेर्नुहोस्। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। र यसै कुरालाई अन्तिममा पनि भनिएको छ, उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। को उहाँद्वारा? येशू ख्रीष्ट मार्फतबाट तपाईँ र मलाई परमेश्वरले उहाँसँगको मिलाप गर्नुभएको छ। धर्मशास्त्र बाइबलमा तपाईँले हेर्नुहुन्छ भने भजन सङ्ग्रह 7:11 स्पष्टसँग लेखिएको छ, पापी मानिसहरूसँग परमेश्वर दिनदिनै रिसाउनुहुन्छ, परमेश्वर क्रुद्ध हुनुहुन्छ, परमेश्वर पापीहरूसँग रिसाउनुहुन्छ। तर प्रिय मित्रहरू, जो जति येशू ख्रीष्ट मार्फतबाट भएर आएका छन् र आउँछन्, ती सबैलाई ख्रीष्ट येशूले परमेश्वरको त्यो क्रोधलाई शान्त पारेर तपाईँ र मलाई परमेश्वरसँग मिलाप गराउनुहुन्छ, परमेश्वरसँग मिलाप गराउनुहुन्छ। यदि अहिलेसम्म जो कसैको परमेश्वरसँग प्रभु येशू ख्रीष्ट मार्फतबाट कोही मान्छे धर्मी ठहरिएको छैन भने, प्रभु येशू ख्रीष्टलाई स्वीकार गरेर आफ्नो जीवनमा लिइसकेको छैन भने त्यो मान्छेसँग परमेश्वर दिनदिनै रिसाउनुहुन्छ। तर परमेश्वर रिसाउनमा धीमा पनि हुनुहुन्छ है। यसको मतलब परमेश्वरको रिसले हाम्रो रिसले जस्तै ड्याम्मै थप्पड लगाइहाल्ने खाले होइन। परमेश्वरको रिस चाहिँ एकदमै धीमा किसिमको हुन्छ। परमेश्वर एकदमै सहनशील हुनुहुन्छ। परमेश्वर एकदमै धैर्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो मिलाप प्रभु येशू ख्रीष्ट मार्फतबाट भएर परमेश्वरसँग भएको छ। यो हामीले आर्जन गरेको कुरा होइन, यो हामीले प्राप्त गरेको कुरा होइन, यो त परमेश्वरले तपाईँ र मलाई प्रेम गरिकन येशू ख्रीष्टमा दिनुभएको हो। येशू ख्रीष्टमा उहाँले तपाईँ र मलाई यो मिलाप दिनुभएको छ। दोस्रो कुरा हामीले प्राप्त गरेको, हामी विश्वासद्वारा धर्मी ठहरिएको कारणले गर्दा हामीले प्राप्त भएको दोस्रो कुरा चाहिँ हामीले ख्रीष्टको अनुग्रहमा प्रवेश गर्ने मौका पाएका छौँ। ख्रीष्टको अनुग्रहमा प्रवेश गर्ने मौका पाएका छौँ। यहाँ हामी दोस्रो पदमा हेऱ्यौँ भने यसरी लेखिएको छ, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशा हामीले प्राप्त गरेका छौँ। प्रभुको अनुग्रहको सहभागी। अनुग्रह भन्ने शब्द एकदमै गहिरो छ, यो एकदमै ठुलो छ। अनुग्रह भनेको हामीले जे नपाउनु पर्ने हो, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा दिनुभएको कुरा। हामीले जुन दिन विश्वास गर्यौँ, हामीले प्राप्त गर्न नसक्ने कुरा, हामीले आर्जन गर्न नसक्ने कुरा परमेश्वरले हामीलाई दिनुभएको छ उहाँको अनुग्रहद्वारा। र आज हामी अनुग्रहलाई एउटा उभिने स्थान बनाएर परमेश्वरको सामु हामी उभिन सक्छौँ। प्रिय मित्रहरू, परमेश्वर, मैले अघि नै पनि भने, परमेश्वर दुष्टहरूसँग रिसाउनुहुन्छ, दिनदिनै क्रोधित हुनुहुन्छ। उहाँको क्रोध तन्केको खण्डमा हामी बस्न नामुमकिन छ, असम्भव छ, इम्पोसिबल छ। तर परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको कारणले गर्दा आज हामी परमेश्वरको अनुग्रहको सिंहासनको सामु हामी खडा भएर उभिन सक्छौँ। र रोमीकै पुस्तकले अनि त्यसै गरी गलातीको पुस्तक 3 अध्यायले हामीलाई स्पष्टसँग भन्छ, त्यसैले गर्दा त हामी आज प्रभुको सामु उभिएर प्रभु मेरो पिता, मेरो अब्बा, मेरो परमेश्वर भनेर हामी पुकार्न सक्छौँ। यो मौका हामीले विश्वासद्वारा धर्मी ठहरिएको कारणले गर्दा परमेश्वरको उपस्थितिमा हामीले पाएका छौँ। त्यसै गरी तेस्रोमा हामीले आशा प्राप्त गरेका छौँ। नयाँ जीवनको आशा हामीले प्राप्त गरेका छौँ। स्वर्गको राज्यको आशा हामीले प्राप्त गरेका छौँ। प्रिय मित्रहरू, हामी निराशमा जिउने मानिसहरू होइनौँ। हालेलुया। हामी निराशमा जिउनु पर्ने मान्छेहरू होइनौँ। हामी ठुलो आशा प्राप्त मानिसहरू हौँ। हाम्रो परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट येशूमा आशा दिनुभएको छ। जसरी ख्रीष्ट येशू मृतकबाट जीवित भई तेस्रो दिनमा उठ्नुभयो, बौरेर उठ्नुभयो, 40 दिनसम्म यस पृथ्वीमा रहेर मृत्युलाई जितेर बौरेर उठ्नुभएको सब प्रमाण 40 दिनमा उहाँ स्वर्गमा चढी जानुभयो।
त्यसरी नै एक दिन तपाईँ र मेरो लागि परमेश्वरले त्यो दिन तोक्नु भएको छ। एक दिन हामी पनि प्रभु येशू ख्रीष्ट जहाँ हुनुहुन्छ, हामीले विश्वास गरेको परमेश्वर, हामीले पछ्याएको परमेश्वर जहाँ हुनुहुन्छ, एक दिन हामी पनि त्यहाँ जाँदैछौँ। प्रिय मित्रहरू, हाम्रो लागि ठुलो आशा छ। त्यसैले त हामी गीत गाउँछौँ, नयाँ आशा छन् येशूमा तिम्रो, नयाँ आशा छन् येशूमा तिम्रो, तिम्रा निराशले पूर्ण जीवन सुम्पिदेऊ येशूमा, सुम्पिदेऊ येशूमा, सुम्पिदेऊ येशूमा, नयाँ आशा छन् येशूमा तिम्रो। हाम्रो लागि प्रभु येशूमा नयाँ आशा छ। मैले सोलो गीत गाउने कोसिस गरेँ, मेरो छोरीलाई चाहिँ यसो हाँसो उठ्दो होला हौ, ज्योतिलाई चाहिँ अलिकति हाँसो उठ्दो होला, मेरो काकाको स्वर त भनेर। उनको स्वर राम्रो छ, मेरो स्वर खतरा छ। उनको स्वर राम्रो छ, मेरो खतरा छ। हामीलाई प्रभुले नयाँ आशा दिनुभएको छ। त्यो आशा अनन्त जीवनको आशा, त्यो आशा स्वर्गको राज्यको आशा, त्यो आशा परमेश्वरसँगै हुने आशा, त्यो आशा जसरी हामी यस पृथ्वीमा हुँदाखेरि प्रभुको लागि सङ्घर्ष गर्छौँ, मेहनत गर्छौँ, प्रभुको सेवा गर्छौँ, प्रभुको महिमाको लागि हामी अघि बढ्छौँ, परमेश्वरले हामीलाई महिमित मुकुट पहिराउनु हुने आशा, हामीलाई परमेश्वरले ठुलो इनाम सहित स्वर्गमा स्वागत गर्नुहुने आशा। यदि त्यो आशा तपाईँ र ममा छैन भने हामी किन चर्चमा आउने? हामी किन विश्वासी भनेर दुःख भोग्ने? हामी किन विश्वासी भनेर संसारका मानिसहरू रमेको ठाउँमा रम्न नजाने, उनीहरू खाएको ठाउँमा किन खान नजाने, उनीहरू पिएको ठाउँमा किन पिउन नजाने, उनीहरू नाचेको ठाउँमा हामी किन नाच्न नजाने? हामीमा त्यो आशा छ, बिल्कुलै नयाँ आशा छ, छुट्टै आशा छ प्रभु येशू ख्रीष्टमा। त्यसैले गर्दाखेरि ती कुराहरूलाई पर राखेर हामी प्रभुमा नयाँ आशा लिएर जिउँछौँ, किनकि प्रभुले तपाईँ र मलाई आशा दिनुभएको छ। तपाईँले 2 पदको दोस्रो लाइनलाई हेर्नुभयो भने यसरी लेखिएको छ, यसकारण अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशा, आशामा हामी रमाउँछौँ। परमेश्वरको महिमामा हाम्रो प्रभु येशू ख्रीष्ट महिमित परमेश्वर हुनुहुन्छ, जो महिमित स्थानमा विराजमान हुनुहुन्छ। तिनै परमेश्वरले एक दिन तपाईँ र मलाई पनि महिमित शरीर दिनुहुनेछ र महिमित शरीरमा तपाईँ र मलाई उहाँले त्यहाँ स्थापित गर्नुहुनेछ। तपाईँले पहिलो कोरिन्थी 15 अध्यायलाई राम्रोसँग अध्ययन गर्नुहुन्छ भने त्यहाँ स्पष्टसँग महिमित शरीर कस्तो हुनेछ, हामी कस्तो हुनेछौँ एक दिन, हाम्रो स्थान कहाँ रहनेछ, हामी कस्तो हुनेछौँ भनेर त्यो आशा तपाईँ र मलाई धर्मशास्त्र बाइबलमा उल्लेख गरिदिएको छ। तेस्रो कुरा, चौथो कुरा, हामीले विश्वासद्वारा धर्मी ठहरिसकेपछि चौथोमा हामीले प्राप्त गरेको कुरा भनेको हामीले अनुभव प्राप्त गरेका छौँ। हामीले अनुभव गर्ने मौका पनि पाएका छौँ। जस्तै यहाँ हेर्नुहोस्, के के कुराको अनुभव त 3 पदले यस्तो भन्छ, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ। हामी सङ्कष्टमा दुःख आउँदा इसाईहरू किन रमाउँछन् त? सङ्कष्ट आउँदा इसाईहरू किन रमाउँछन् त? यहाँ लेखिएको छ, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। सहनशीलताले जब हामी इसाई जीवनमा सङ्कष्ट आउँछ, त्यसपछि पनि हामी प्रभुमा जिउँछौँ भने, त्यसपछि पनि हामी प्रभुमा समर्पित हुन्छौँ भने प्रभुले हामीलाई हाम्रो सङ्कष्टमा सहनशीलता उत्पन्न गराउँछ। सहनशीलताले जब हामी सङ्कष्टमा सहनशील बन्छौँ, सहेर ख्रीष्टको निमित्त सहेर हामी अघि बढ्छौँ, यसले चाहिँ हाम्रो राम्रो चरित्र निर्माण गर्छ। जसरी नेपालीमा एउटा भनाइ छ, घन घसी बञ्चरो। यदि घनलाई पनि घोटेको घोटै घोटेको घोटै घोटेको घोटै घोटेको घोटै गर्यो भने त्यो बञ्चरो जस्तो तिखो लाग्ने बन्छ। घन घसी बञ्चरो। यदि हामी सङ्कष्टबाट पिलिएर त्यसमा पनि धैर्यताका साथ ख्रीष्ट येशूमा अघि बढ्छौँ भने यसले हामीमा असल इसाई चरित्र उत्पन्न गराउँछ। पवित्र आत्माको फलले हामी लटरम्म हुन्छौँ। मानिसहरूले हामीमा असल चरित्र देख्दछन्, हाम्रो राम्रो जीवन व्यतीत गरिराखेको, हामीले असल जीवन जिइराखेको मानिसहरूले देख्दछन्। त्यस्तै गरी भनिएको छ, चरित्रले आशा उत्पन्न गराउँछ। जब हामीमा असल चरित्र हुन्छ, अब यो राम्रो चरित्रले हामीलाई राम्रो आशा पनि देखाउँछ, आशा उत्पन्न गराउँछ। प्रिय मित्रहरू, परमेश्वरको वचनले हामीलाई यो कुरा भन्दछ कि विश्वासद्वारा धर्मी ठहरिसकेपछि हामीलाई परमेश्वरले विभिन्न अनुभवहरूबाट, विभिन्न अनुभवहरू गर्नबाट भएर डोर्याउनुहुन्छ। हालेलुया, हालेलुया। उदाहरणको लागि अहिले हाम्रो कलेजमा एकजना विद्यार्थी हुनुहुन्छ जो पास्टर हुनुहुन्छ, दोलखा चरीकोटबाट, तामाङ थरले चाहिँ गोला। उहाँको सकिनै लाग्ने बेलामा यही सेमेस्टरमा 2 महिना भयो, 2 महिनामा 2जना विश्वासी प्रभुमा सुत्नुभयो। फेरि उहाँको घर यति टाढा छ, 210 किलोमिटर, मोटरसाइकलमा पनि कम्तीमा 5-6 घन्टा लाग्छ। त्यसपछि उहाँको चर्च ऋणमा छ, भवन बनाउन भ्याएको छैन, हाम्रो जस्तै भूकम्पले भत्काइदियो हो। हामीलाई पो यो जस्ता र ट्रस्ट भने पनि संस्थाले हालिदिए, उहाँको त स्वतन्त्र छ, कसैले दिने कुरै भएन। अनि त्यसपछि उहाँ आफै टाइफाइडले थला पर्नुभयो, बल्ल बल्ल उठ्नुभयो, तरै पनि क्लास लिन छोड्नु भएन उहाँले। त्यसपछि अस्ति भर्खर उहाँको श्रीमती पनि थला पर्नुभयो। श्रीमतीले हस्पिटलमा भर्ना गराउनुको निमित्त मोटरसाइकल लिएर गएको मान्छे आफैलाई हात दिएछ अर्काले, यो हात त दुई ठाउँमा भाँचिएछ। अनि राति मलाई फोन गर्नुभयो, मैले दिउँसो प्रार्थना गरेर पठाइदिएको थिएँ, सर म त एक्सिडेन्टमा परेँ, भर्खर होस खुल्यो मेरो त दुई ठाउँमा। पर्सिपल्ट त त्यो बाँधेको हात बोकेर सर म त जसरी भए पनि पढाइ पुरा गर्ने हो भनेर आउनुभयो बाहिर। मलाई रुन मन लाग्यो, हेर्नुहोस् है, जसरी भए पनि म त पुरा गर्ने हो, पढ्ने हो। श्रीमती हस्पिटलमा एउटा छोरो भर्खर 3 वर्षको छ, सानो, भूकम्पपछि मात्र जन्मेको छोरो, अनि छोरी स्टाफ नर्स पढ्दैछिन्, छोरीको लागि पनि ठुलो खर्च लाग्छ। चर्चको 25 लाख ऋण रहेछ, महिनाको 75,000 त ब्याजै तिर्नु पर्दो रहेछ। आफै दुई ठाउँमा हात भाँचेर बसिराखेको मान्छे, श्रीमती सिकिस्त बिरामी छ, श्रीमतीलाई हस्पिटलमा भर्ना गरी राखेर आफू चाहिँ म त पढ्ने हो सर, जसरी भयो भने पुरा गरेर जाने। त्यो प्रकारको चरित्र केले उत्पन्न गरायो? सङ्कष्टले। सङ्कष्टले। मान्छे आर्मीको जागिर छोडेर आयो, आर्मीको जागिर छोडेर आएको मान्छे, सरकारी जागिर हो, उपचार सरकारले गरिदिन्थ्यो, तर आर्मीमा उपचार गराउने चाहिँ एउटा प्रोसेस के हुँदो रहेछ भने, यदि बिरामी धेरै खर्च लाग्छ, त्यसपछि पनि राम्रो स्वास्थ्य हुँदैन जस्तो लाग्यो भने आर्मीमा चाहिँ सिस्टम त्यो बिरामीलाई चाँडै छुट्टी दिने, त्यो मान्छे अझै 2-3 वर्ष जस्तो बाँच्ला छ जस्तो छ, तर खर्च धेरै लाग्ने जस्तो भयो भने सुई लगाइदिने, पठाइदिने, त्यसपछि सुइकिन्छ। त्यो हुँदो रहेछ भित्र आर्मीको, किनकि त्यो सरकारी पैसा हो, किन धेरै खर्च गर्ने, यो पछि देशलाई राम्रो योगदान दिन नसक्ने रोगीलाई किन उपचार गरेर राखिराख्ने भनेर सुई ठोकेर मारिदिँदो रहेछ। त्यही भएर आर्मी हस्पिटलमा उपचार गराउँदा चाहिँ होसियार चाहिँ हुनु होला है। त्यो उनीहरूको भित्री नीति हुँदो रहेछ, पहिलेदेखि नै चल्दै आएको। त्यस्तो चरित्र सङ्कष्टले उत्पन्न गरायो। हामीलाई आशा छ उहाँमा त्यो प्रकारको चरित्र उत्पन्न भइसकेपछि अब यसले चाहिँ हामीलाई र उहाँ आफैलाई आशा उत्पन्न गराएको छ कि उहाँले जसरी भए पनि पढ्नुहुन्छ, जसरी भए पनि परमेश्वरको वचन सिकेर सकाएर प्रभुको काममा फर्किनुहुन्छ। प्रिय मित्रहरू, हामीले अहिलेसम्म केही पनि सङ्कष्ट भोगेका छैनौँ। वास्तवमा भन्ने हो भने त्यही रोग, बिमार, समय समयमा आर्थिक अभाव, तर संसारमा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा प्रभुका प्रिय छोराछोरीहरूले धेरै सङ्कष्ट भोगेका छन्। म दुईजना कोरियन पास्टरहरूलाई चिन्दछु, जोहरू एक समय क्रिस्चियनहरूलाई सताउँदै गर्दाखेरि एकजना पास्टरको छोरोलाई मारेका थिए। उनीहरूले पास्टरको छोरोलाई मारेका थिए। पास्टरको छोरालाई उनीहरूले दुईजनाले मिलेर मारेका थिए। त्यसपछि उनीहरू जेलमा पक्राउ परे, पुलिसले पक्राउ गरे अनि पास्टरले केस हालेनन्। पास्टरले उनीहरूलाई मृत्युदण्डसम्मको अपिल गर्न सक्थे, मृत्युदण्डसम्म पुर्याउन सक्थे, तर पास्टरले गएर यसो अनुहारमा हेरेर उनीहरू डराए। पास्टर उनीहरूलाई भेट्न आएको छ भन्दाखेरि अब यसले मृत्युदण्ड दिनुपर्छ भनेर भन्यो भने जिन्दगी सकियो। पास्टरले उनीहरूको अनुहारमा एकटक लाएर यसो हेरेर भने, तिमीहरूले मेरो छोरो मबाट खोस्यौ, मेरो छोरोलाई तिमीहरूले मार्यौ, अब तिमीहरू दुईजना मेरो छोरो हुनुपर्छ। तिमीहरूले मेरो छोरोलाई मार्यौ, अब तिमीहरू मेरो छोरो हुनुपर्छ। पास्टरले त्यही दिन जेलबाट निकालेर लगे दुईजनालाई, धर्मपुत्र बनाए दुईजनालाई कानुनी रूपमा, अब यो दुईजना मेरो छोरो। त्यसपछि तिनीहरूले पनि आफ्नो जीवन पुरै रूपमा प्रभुमा समर्पित गरे। अहिले दुवैजना पास्टर भएर प्रभुको सेवा गरिरहेछ। हाम्रो परिवारमा त्यस्तो भयो भने हामीमा के त्यस्तो प्रकारको सहनशीलता होला? सक्दैनौँ। त्यो कोरियाको पास्टर पनि त्यही विश्वासी, त्यही प्रभुलाई विश्वास गरेर विश्वासी हो। हामी पनि त्यही प्रभुलाई विश्वास गरेर विश्वासी हो। त्यो कोरियाको पास्टरलाई प्रभुले दिनुभएको पवित्र आत्मा पनि त्यही पवित्र आत्मा हो। हामीमा पनि भएको त्यही पवित्र आत्मा हो। हामी चाहिँ किन नसक्ने, उनीहरूले चाहिँ किन सक्ने? त्यसैले हामी विश्वासद्वारा धर्मी ठहरिसकेको मानिसहरू आफ्नो जीवन पुरा प्रभुमा समर्पित गर्नु जरुरी छ। प्रभुले हामीले जब प्रभुमा आफ्नो जीवनलाई समर्पित गर्छौँ, प्रभुले हामीलाई विभिन्न अनुभवबाट भएर लानुहुन्छ। प्रभुले हाम्रो जीवनमा जे पनि हुन दिनुहुन्छ त्यो असलको लागि, त्यो भलाइको लागि दिनुहुन्छ। हालेलुया, हालेलुया। रोमीको पुस्तक 8 अध्यायको 28 पदलाई हेर्नुहुन्छ भने प्रभुले आफ्नो छोराछोरीको जीवनमा जे पनि हुन दिनुहुन्छ त्यो उहाँले उनीहरूको भलाइको लागि हुन दिनुहुन्छ भन्ने कुरा स्पष्ट लेखिएको छ। त्यसै गरी हामीले पाँचौँ कुरा देख्न सक्छौँ, हामीले परमेश्वरको प्रेम प्राप्त गरेका छौँ। परमेश्वरको प्रेम तपाईँ र हामीले परमेश्वरबाट प्राप्त गरेका छौँ। तपाईँले हेर्नुहोस् 8 पदमा, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामी परमेश्वरबाट प्रेम पाउनको निमित्त योग्य मानिसहरू थिएनौँ। हामी त पापीहरू थियौँ। हामी त परमेश्वरबाट परमेश्वरको क्रोध प्राप्त गर्नको निमित्त, परमेश्वरबाट सजाय दण्ड प्राप्त गर्नको निमित्त योग्य मानिसहरू थियौँ। तर परमेश्वरलाई धन्यवाद, उहाँले आफ्नो पुत्र येशू ख्रीष्टमा तपाईँ र मलाई धर्मी ठहराइकन आज उहाँको प्रेम हामीलाई प्रकट गर्नुभएको छ। उहाँले आफ्नो प्रेम हामीलाई यसैमा प्रकट गर्नुभयो कि ख्रीष्ट हामी पापी छँदै हाम्रो पापहरूको निम्ति मर्नुभयो। हालेलुया। हाम्रो पापहरूको निमित्त परमेश्वरको पुत्र पाप रहित, दोष रहित, खोट रहित, निष्कलंक परमेश्वरको पुत्र येशू ख्रीष्ट मर्नुभयो। प्रभुको प्रेमलाई, त्यो अवर्णनीय प्रेमलाई, त्यो अतुलनीय प्रेमलाई हामी एकपल्ट विचार गरौँ। प्रिय मित्रहरू, हामी विचार गरौँ। अहिले संसारमा हेर्ने हो भने बुवा आमाको प्रेममा समेत कतै न कतै स्वार्थ लुकेको हुन्छ। अहिले प्रेम गरेर छोराछोरीले पाल्यो भने भोलि म बुढा हुँदा बुढी हुँदाखेरि मलाई पनि यिनीहरूले प्रेम गर्लान् भन्ने कतै न कतै आशा लुकेको हुन्छ। तर प्रभुले हामीलाई प्रेम गर्नु हुँदाखेरि हामीबाट उहाँले लिने गरी उहाँले प्रेम गर्नुभएको छैन। उहाँले सधैँ दिने दिने दिने। अहिले हामीलाई उहाँको पवित्र आत्मा दिइकन हामीलाई सुरक्षा, हामीलाई उहाँले डराइराख्नु भएको छ, सिकाइराख्नु भएको छ। स्वर्गदूतहरू दिइकन उहाँले हामीलाई सुरक्षित राखिराख्नु भएको छ। मैले सुरुमै पनि भने। त्यसै गरी आज पनि हामीलाई दिन दिनको भोजन प्रभुले हामीलाई उहाँको प्रेम स्वरूप जुटाइराख्नु भएको छ। भोलि जब हामी स्वर्गको राज्यमा प्रवेश गर्छौँ, स्वर्गको राज्यमा पनि प्रभुले हामीलाई महिमित शरीर दिइकन, महिमित जीवन दिइकन, त्यहाँ इनामहरू दिइकन, पुरस्कारहरू दिइकन, मुकुट पहिराइकन उहाँले हामीलाई स्वागत गर्दै हुनुहुन्छ।
दिने, दिने, हर प्रकारले दिने। हामी वास्तवमा यो प्रेमको लागि योग्यका मानिसहरू थिएनौँ। म त पक्कै पनि थिएन, बिल्कुलै थिएन। परमेश्वरलाई धन्यवाद भन्छु म, प्रभुले मेरो निम्ति यति धेरै प्रेम गर्नुभयो मलाई कि उहाँको पुत्र मेरो निम्ति मर्नलाई दिनुभयो। मेरो निम्ति मात्र होइन, तपाईँको निम्ति, संसारका सबै मानिसहरूको निमित्त। त्यसैले त धर्मशास्त्र बाइबलमा यूहन्नाको सुसमाचारको पुस्तकमा यसरी लेखिएको छ, परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने हरेक नाश नहुन् तर तिनले अनन्त जीवन पाउन्। त्यस्तै गरी छैटौँमा हामीले प्राप्त गरेको कुरा, आउनेवाला परमेश्वरको क्रोधबाट मुक्त। आउनेवाला परमेश्वरको क्रोधबाट हामीले, परमेश्वरको रिसबाट हामीले मुक्ति पाएका छौँ। तपाईँले 9 पदलाई हेर्नुहोस्। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरेका हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। हालेलुया। परमेश्वरको आउनेवाला क्रोध चाहिँ अविश्वासीलाई नरकको आगोमा हालिदिने हो। परमेश्वरलाई धन्यवाद, हामी त्योबाट उन्मुक्ति पाएका छौँ। विश्वासद्वारा धर्मी ठहरिएको कारणले, येशू ख्रीष्टमा विश्वास गरेको कारणले हामीले त्यसबाट, त्यो क्रोधबाट, त्यो नरकको दण्डबाट हामीले छुटकारा पाइसकेका छौँ। अब विश्वासी डराइराख्नु पर्दैन, म त नरकमा जानुपर्छ कि भनेर डराइराख्नु पर्दैन। यदि तपाईँले साँचो रूपमा प्रभुलाई विश्वास गर्नुभएको छ भने तपाईँले प्रभुबाट पाउने इनाम गुमाउनुहुन्छ, प्रभुबाट पाउने तपाईँले सुख गुमाउनुहुन्छ, आनन्द गुमाउनुहुन्छ, तर तपाईँले कदापि स्वर्गको राज्य गुमाउनुहुन्न। तपाईँलाई थाहा छ यो संसारमा सबैभन्दा दुःखपूर्ण जीवन जिउने मान्छे को हो? दुःखलाग्दो जीवन जिउने, प्रभुबाट भट्केर गएको विश्वासी। विश्वासी हो, मुक्ति पाएको विश्वासी हो, तर प्रभुको वचन अनुसार जीवन जिउँदैन। जसको कारणले गर्दा पास्टरले पनि उसैलाई कराउँछ, विश्वासीले पनि उसैलाई कराउँछ, घर परिवारले पनि उसैलाई कराउँछ, अविश्वासीले पनि ए त त क्रिस्चियन होइन भनेर भनिदिन्छ, सोधिदिन्छ। कहाँ लुकु कहाँ लुकु हुन्छ, लुक्ने ठाउँै हुँदैन, लुक्ने ठाउँै हुँदैन। ऊ जतिको अशान्तिको जीवन जिउने मान्छे कोही पनि हुँदैन। अविश्वासी ऊ हरेक कुरा गर्छन्, हरेक काम गर्छन्, उसलाई परमेश्वरबाट न्याय हुन्छ, परमेश्वरबाट दण्डको कुरा हुन्छ भन्ने कुराको चासो छैन, मतलब छैन। ऊ बिन्दास तरिकाले जिउँछ जीवन। उसलाई कुनै प्रकारको त्यस्तो किसिमको सोच छैन, ऊ कुनै पनि कुरामा पछुतो गर्दैन। अनि अर्को सही जीवन जिउने, राम्रो इसाई चरित्र भएको जीवन जिउने विश्वासी, ऊ एकदमै आनन्दित छ प्रभुमा। पावल प्रेरित जस्तै, चाहे ऊ जेलमा होस् ऊ प्रभुमा आनन्दित हुन्छ, चाहे ऊ कुटाइ खानु परोस्, खेदो खानु परोस्, ऊ आनन्दित हुन्छ, ऊ रमाउँछ प्रभुमा, आनन्दित हुन्छ। उसले आफ्नो प्रभुप्रतिको विश्वासलाई मानिसहरूको बिचमा बाँड्न जसोसुकै परिस्थितिमा पनि छोड्दैन। ऊ प्रभुको निम्ति खडा हुन्छ, ऊ सधैँ आनन्दित, ऊ सधैँ खुसी, ऊ सधैँ पवित्र आत्माले भरिभराउ, शक्तिले सम्पन्न। ऊ जहाँ गए पनि प्रभुको निम्ति जिउँछ, आनन्दित भएर, खुसी भएर, जस्तो सुकै परिस्थितिमा पनि ऊ आनन्दित हुन सक्छ। तर त्यो विश्वासी त हो, विश्वास पनि गरिया हो, चर्चमा पनि जाने हो, तर प्रभुको इच्छा अनुसार नजिउने, प्रभुको वचनलाई लत्याउँदै हिँड्ने मान्छे, ऊ संसारमा पनि एकदमै दुःखको जिन्दगी जिउँछ, अशान्तिको जीवन जिउँछ। किनकि शान्तिको राजकुमारलाई उसले आफ्नो जीवनमा काम गर्नै दिँदैन, शान्तिको आत्मा, पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्नै दिँदैन। अनि त्यसपछि भोलि यो संसारबाट गइसकेपछि पनि उसले उद्धार पाएको छ, मुक्ति पाएको छ, ऊ स्वर्गमा त जान्छ, तर टाउको चाहिँ खाली। अरू विश्वासी इनामको भागीदारी हुँदाखेरि ऊ इनामविहीन, ऊ परमेश्वरबाटको पुरस्कार विहीन भएर त्यहाँ उभिनुपर्छ। सबैले पुरस्कार थापिरहेको ठाउँमा, सबैको टाउकोमा यत्र यत्र मुकुट भएको ठाउँमा ऊ मुकुटविहीन भएर उभिनु पर्यो भने कस्तो हुन्छ होला, विचार गरौँ न, कस्तो हुन्छ होला विचार गरौँ न। प्रभुलाई धन्यवाद।
प्रभुले तपाईँ र मलाई नरकको दण्डबाट उन्मुक्ति दिनुभएको छ। रोमी 8:1 भन्छ, ख्रीष्ट येशूमा हुनेहरूलाई अब उपरान्त कुनै दण्डको आज्ञा छैन। अब यसकारण अब ख्रीष्ट येशूमा जो जति ख्रीष्ट येशूमा छन् तिनीहरूलाई दण्डको आज्ञा छैन। हाम्रो नेपाली बाइबलमा अर्को एउटा लाइन छुटेको छ यो रोमी 8:1 मा। त्यसको पुरा वाक्यलाई चाहिँ यस्तो भन्छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन, किनकि तिनीहरू शरीर अनुसार होइनन् तर तिनीहरू आत्मा अनुसार जिउँदछन्। हालेलुया। हामी ख्रीष्ट येशूमा हुनेहरूलाई अब दण्डको आज्ञा छैन। हामी त्यो दण्डबाट मुक्ति पाइसकेका छौँ, उन्मुक्ति पाइसकेका छौँ। त्यसै गरी ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ, मुक्तिको निश्चयता छ। 10 पदले भन्छ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन्बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। ख्रीष्टको जीवनद्वारा अब हामी बचाइनेछौँ। त्यस्तै गरी 11 पदले अन्तिमले भन्छ, प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामीले अब रमाहट प्राप्त गरेका छौँ, रमाहट प्राप्त गरेका छौँ। 11 पद। यति मात्र होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ, रमाउँदै पनि छौँ। जो जति ख्रीष्ट येशूमा छन्, जो जति प्रभुमा भएर जिउँछन्, परमेश्वरको आत्माले त्यो व्यक्तिलाई रमाहट गर्ने क्षण जुटाउँदछ। किनकि हाम्रो आनन्द, हाम्रो रमाहट संसारिक कुराहरूसँग भर पर्दैन। संसारिक कुराहरूसँग, संसारिक व्यक्तिहरूसँग भर परेर हामी रमाउँछौँ भने, हामी आनन्दित हुन्छौँ भने त्यो क्षणभरको लागि मात्र हो। सधैँ त म मेरी प्यारी श्रीमतीसँग पनि रमाइलो हुन सक्दिनँ, आनन्दित हुन सक्दिनँ, किनकि उनी पनि मानिस हुन्, म पनि मानिस हुँ। कुनै पनि चिजसँग हामी सधैँ सधैँको लागि आनन्दित रहन सक्दैनौँ, रमाहट गर्न सक्दैनौँ। संसारिक चिजहरू, संसारिक व्यक्तिहरू अप डाउन भइहाल्छ। कहिले रमाइलो हुन्छ, कहिले हामी बेखुसी हुन्छौँ। तर यदि हामीले ख्रीष्टलाई केन्द्रबिन्दु बनाएर, परमेश्वरलाई जीवनको केन्द्र बनाएर हामी प्रभुमा भर परेर जीवन जिउँछौँ भने परमेश्वरमा हामी दिनदिनै रमाउन सक्छौँ। हालेलुया। ख्रीष्ट येशूमा हामी दिनदिनै आनन्दित हुन सक्छौँ। त्यसैले त प्रभुको वचनले भन्छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्दित गर। पावल प्रेरितले आफू कैदी हुँदाको अवस्थामा, बन्दी हुँदाको अवस्थामा, आफ्ना हातहरू साङ्लाले बाँधिएको अवस्थामा पत्र लेखेर भनेका छन् थेसलोनिकीको मण्डलीको विश्वासीहरूलाई, फिलिप्पीको मण्डलीको विश्वासीहरूलाई, प्रभुमा सधैँ आनन्द गर। त्यो तब मात्र सम्भव छ जब हामीले हाम्रो जीवन पुरा रूपमा प्रभुलाई दिन्छौँ। त्यो तब मात्र सम्भव छ जब हामी ख्रीष्ट येशूमा भएर जिउँछौँ। त्यसैले प्रिय मित्रहरू, हामीले थाहा पाइसक्यौँ, हामी जो जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ र हामी धर्मी ठहरियौँ। धर्मी ठहरिएको प्रमाणस्वरूप प्रभुले तपाईँ र मलाई परमेश्वरसँग मिलाप गराइसक्नु भएको छ। ख्रीष्ट येशूले परमेश्वरसँग हामीलाई मिलाप गरिदिनु भएको छ। दोस्रोमा हामी परमेश्वरको अनुग्रहको सिंहासन सामु उभिने मौका पाएका छौँ। परमेश्वरको अनुग्रह हामीले प्राप्त गरेका छौँ। तेस्रोमा हामीले आशा प्राप्त गरेका छौँ परमेश्वरबाट। त्यो अनन्तको आशा, क्षणिक आशा होइन, हामीबाट कसैले खोसेर लान नसक्ने आशा। चौथोमा हामीले अनुभव गर्ने मौका पाएका छौँ। अनुभवले हाम्रो चरित्र निर्माण गर्छ। त्यो चरित्रले चाहिँ हामीलाई फेरि आशातर्फ डोर्याउँछ भन्ने कुरा पनि हामीले सुनिसक्यौँ। त्यसै गरी परमेश्वरको प्रेम हामीले प्राप्त गरेका छौँ। एकपटक हामी प्रेम प्राप्त गर्न अयोग्य व्यक्तिहरू थियौँ। परमेश्वरको क्रोध हामीमाथि थियो, तर परमेश्वरले हामीलाई अनुग्रह गरिकन उहाँको प्रेम खन्याइदिनु भएको छ। त्यसै गरी परमेश्वरको आउनेवाला क्रोधबाट हामी उम्किने मौका पाएका छौँ। अनि त्यसै गरी ख्रीष्टको जीवनद्वारा हामी बचाइएका छौँ। अनि अन्तिममा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाहट गर्न सक्छौँ। आज प्रभु येशू ख्रीष्टमा हामी रमाहट गर्न सक्छौँ।
जस्तै परिस्थितिमा पनि। हामी अघि भजन नम्बर 504 गाउँदै थियौँ, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, चाहे दागको बोटमा कुनै फल नफलोस्, चाहे मेरो जीवनमा कुनै प्रकारको सुधार नहोस्, चाहे म बिरामी भइराखुन्, चाहे मैले सतावटबाट भएर गुज्रिनु परोस्, चाहे मेरो भकारीमा अन्न नहोस्, चाहे मेरो ब्याङ्कमा ब्याङ्क ब्यालेन्स नहोस्, मसँग पैसा नहोस्, तरै पनि म मेरो प्रभुमा रमाहट गर्नेछु, म मेरो प्रभुमा धन्यवादी हुनेछु। अब को चाहिँ परमेश्वरमा रमाहट गर्दैनन्, प्रभुमा धन्यवादी हुँदैनन् भन्ने विषयमा एउटा जोक भन्दै मैले वचन अन्त गर्ने निधो गरेँ। एकपटक एउटा मानिस एकदमै गरिब थियो, एकदमै गरिब थियो। अनि ऊ धनीहरूसँग आफ्नो तुलना गर्थ्यो र उसलाई दुःख लाग्थ्यो। एक दिन उसले एउटा खुट्टा नभएको मान्छे भिख माग्दै गरेको देखेछन्। अनि उसले यसो विचार गरेछन्, यसको त बिचरा खुट्टा समेत छैन रहेछ, यससँग त धन मात्र नभए होला भने त खुट्टा समेत छैन रहेछ, मसँग त दुईटै खुट्टा छ प्रभुले दिनुभएको, दुईटै हात छ, त्यसैले म प्रभुलाई धन्यवाद दिन्छु। अनि त्यसपछि त्यो एउटा खुट्टा नभएको भिखारीलाई पनि भित्रबाट असन्तुष्टि हुँदो रहेछ, अरू सबलाङ्ग आफू चाहिँ विकलाङ्ग भएकोमा उसलाई पनि दुःख लाग्दो रहेछ। अनि एक दिन ऊ पनि यसो गएर हस्पिटलको ढोकाबाट यसो चियाएछन्, एउटा मान्छे देखेछन् आइसियुमा जसलाई हावा समेत आर्टिफिसियल हाल्नु परेको, हावा समेत किनेर हाल्नु परेको। अनि त्यसपछि उसले पनि प्रभुलाई धन्यवाद भनेछन्, प्रभु जे होस् म त बैशाखी टेकेर एक ठाउँबाट अर्को ठाउँ गएर माग्न समेत माग्न भने पनि सक्ने भएको छु, यो मान्छे त बिचरा हावा ल्याइदियो भन्न पनि नसक्ने, आफै खान पनि नसक्ने रहेछ, त्यसैले प्रभु धन्यवाद। अनि त्यसपछि त्यो आइसियुको मान्छे पनि यसो विचार गरेछन् होइन, होसमा त हुन्छ त्यो मान्छे पनि, अनि उनले पनि यसो विचार गरेछन्, उसको छेउको साथी त त्यो अरूले जबरजस्ती दिएको अक्सिजन पनि लिन नसकेर मरेछन्। अनि त्यसपछि उसले यसो विचार गरेछ, धन्यवाद प्रभु, म त सास भने पनि लिइरहेको छु, अहिलेसम्म भने पनि सास भने नि लिइरहेको छु, जीवित छु म, धन्यवाद भनेछन्। अनि लास्टमा प्रभुलाई धन्यवाद नदिने चाहिँ को परेछन् थाहा छ तपाईँलाई? मरेको मान्छे। किनकि उसमा धन्यवाद दिनको लागि अब समय नै थिएन, सोच नै थिएन, दिमाग नै थिएन, सबै कुरा उडिसकेको थियो। यदि हामीसँग त्यो सोच छ भने, यदि हामीसँग त्यो समझ अझै पनि छन् भने हामी प्रभुमा धन्यवादी हुनुपर्छ है, प्रभुमा रमाहट गर्नुपर्छ है। हामी सुस्वस्थ छौँ, हामीलाई प्रभुले परिवार दिनुभएको छ, हामीलाई प्रभुले जीवन दिनुभएको छ, दिनदिनै हामीलाई प्रभुले आयुमाथि आयु थपिराख्नु भएको छ। हावा किन्नु परेको छैन हामीले, पानी पनि किन्नु परेको छैन। त्यही भएर होला अलिकति हामीले मूल्य कम दिएको यसलाई, पानी किन्नु नपरेर होला हाम्रो धाराहरूमा 24 घन्टा टुटी बिग्रेर पानी गइराख्दाखेरि पनि हामीलाई वास्ता नभएको। काठमाडौँमा 10 महिना जति राखिदिनु पर्ने तपाईँलाई, त्यसपछि थाहा हुन्छ तपाईँलाई पानीको महत्त्व के हुन्छ भनेर।